नमस्कार साथी, आजको यस भिडियोमा हामी सेक्टोरल एनालाइसिस गर्नेछौँ। सेक्टरहरूमा के कस्तो स्थिति छ, अहिले कुन सेक्टर चाहिँ अर्को विकमा चाहिँ राम्रो पर्फर्म गर्नेछ भन्ने कुरा हामी डिटेलमा चाहिँ एनालाइसिस गर्नेछौँ। र अहिले चाहिँ यो नेप्सेमा केही गिरावट भएको हामीले हेर्न सकिरहेछौँ 3-4 दिनदेखि। सो अब यो गिरावट के हो, बाइङ अवसर हो कि सेलिङ अवसर हो, त्यसको बारेमा कुरा गर्छौँ। सो यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक गरिदिनु होला। सो सुरु गरौँ आजको यस भिडियो। सो साथीहरू, अहिले हेर्दाखेरि नेप्सेमा केही डिस्ट्रिब्युसन केही चलिरहेको हामीले हेर्न सकिरहेछौँ। केही दिनदेखि 4 दिनदेखि रेड क्यान्डल बन्दै गइरहेको छ हैन। केही यहाँ सेलरहरू उपस्थित भएको हामीले हेर्न सकिरहेछौँ है त। सो यो जुन अस्तिको यो जुन माघ 13 गतेको जुन ठुलो रेड क्यान्डल बनेको थियो, लगभग 1.5% को गिरावट भएको हो, त्यो दिनले गर्दाखेरि अहिले चाहिँ हामी अलिक थोरै नेगेटिभ भएको छौँ सर्ट टर्ममा हैन। सो स्टिल अहिले पनि हेर्दाखेरि नेप्से हायर हाईमै रहेको छ। सो त्यो नाताले हेर्दाखेरि यो हेर्नु, यसरी यहाँदेखि यहाँ हैन, यहाँ भयो, त्यसरी यहाँ भयो, अहिले पनि यो हायर हाईमै छ है त। हायर हाईमै छ भने अब हामीले चाहिँ एक्सपेक्ट गर्ने भनेको अहिले हायर लोकै हामीले अहिले एक्सपेक्ट गर्छौँ हैन। अब यो लो चाहिँ कुन ठाउँमा गएर बन्छ भन्दाखेरि अहिलेको लागि हामीले एउटा इम्पोर्टेन्ट सपोर्ट जोन बनाउन सक्छौँ है त। त्यो सपोर्ट जोन भनेको लगभग यो रेन्ज रहेको छ। हेर्नु यहाँ छ नि हैन, यो रेन्जमा, यो रेन्ज हेर्नु, यो रेन्ज जुन छ नि हो, यहाँ चाहिँ नेप्से केही लिक्विडिटी लिन जान सक्ने देखिन्छ है त। हो, यदि यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल गयो भने अलिक नेगेटिभ हुन सक्छ है त। तर यो रेजिस्टेन्स सपोर्टभन्दा माथि जबसम्म नेप्से छ त्यति बेलासम्म हामी पोजिटिभ नै छौँ है त। र अर्को एउटा हेर्दाखेरि यो जुन एउटा स्ट्रङ एउटा जुन ट्रेन्ड लाइन एउटा बनाइरहेछ हो नेप्सेले, हो यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल चाहिँ जानु भएन हो। यसलाई चाहिँ ब्रेक गर्यो भने हामी नेगेटिभ हुन सक्छौँ है त मिड टर्ममा पनि। सो अहिलेको लागि चाहिँ यही हो नेप्सेको एनालाइसिस सर्टमा है त। सो अब हामी यो सेक्टरल एनालाइसिस गर्छौँ है त, के छ कस्तो छ सेक्टरमा हेर्दाखेरि अहिले चाहिँ सेक्टरमा अब हामी अस्तिको बिहिबार हैन हाइड्रो पावरमा चाहिँ केही राम्रो मुभ आएको थियो हैन। जुन सस्तो कम्पनीहरू जुन थियो है त हाइड्रो पावरको 200 भन्दा तलको कम्पनीहरू हो, त्यसमा चाहिँ राम्रो चाम आएको हामीले हेर्न सकेको थियौँ है त अस्तिको दिनमा। त्यस्तै इन्भेस्टमेन्टमा पनि एचआइडिसिएल, निफ्रा जस्ता कम्पनीहरूमा एकदम राम्रो मुभ आएको थियो है त बिहिबार। सो अहिले हेर्दाखेरि हाइड्रो पावरमा के कस्तो स्थिति छ त्यो एकचोटि हेरौँ है त के छ। हाइड्रो पावरमा हेर्दाखेरि यो जुन इम्पोर्टेन्ट रेसिस्टेन्स जुन थियो हो, यो रेसिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गएको छ। र अहिले एउटा नयाँ जुन रेसिस्टेन्स यहाँको थियो है त, यो रेसिस्टेन्स हो, त्यसलाई चाहिँ ठ्याक्कै टच गरेर तल गएको छ है त। 2 दिन चाहिँ नेगेटिभ यहाँ क्यान्डल बनेको छ है त। सो अहिले चाहिँ यसको गिरावट केही सर्ट टर्ममा हेर्दाखेरि यो रेन्जसम्ममा हुन सक्ने देखिन्छ है त। यो रेन्जसम्ममा हो, यसलाई चाहिँ ब्रेक गरेर लगभग तल गयो भने हामी नेगेटिभ हुन सक्छौँ हाइड्रो पावरमा। बट जबसम्म यसको माथि नै छ हाइड्रो पावर इन्डेक्स त्यति बेलासम्म चाहिँ हामी पोजिटिभ नै छौँ है त। र भोल्युम हेर्दाखेरि एकदम राम्रो भोल्युम आएको छ। सो यो भनेको एकदम राम्रो सङ्केत गर्दैछ है त हाइड्रो पावर इन्डेक्समा। स्पेसली जुन हाइड्रो पावर कम्पनीहरू जुन चाहिँ 200 भन्दा कमको प्राइसमा छ हैन, 250 भन्दा पनि बिलोको जुन पनि कम्पनीहरू हेर्दाखेरि अहिले राम्रो चाम आएको हामीले हेर्न सकेको छौँ हाइड्रो पावरमा। सो हाइड्रो पावरमा अहिलेको लागि चाहिँ बाइङ अवसरकै रूपमा मैले हेरिरहेको छु। यसलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ अलिक नेगेटिभ हुन सक्छ है त। सो अहिले जे होस् पोजिटिभ नै छ है त, भोल्युम निकै राम्रो आइरहेको छ, सो पोजिटिभ छ है त। त्यस्तै म्युचुअल फन्डको कुरा गरेन है त। त्यस्तै इन्भेस्टमेन्टमा के छ भयो, इन्भेस्टमेन्टमा पनि त्यही हो कुरा हो है त। यहाँ पनि यो जुन रेसिस्टेन्स जोन छ नि हैन, यो रेसिस्टेन्स जोनलाई चाहिँ ब्रेक गर्नै सकिरहेको छैन इन्भेस्टमेन्ट सेक्टरमा। सो सर्ट टर्ममा हेर्दाखेरि त्यस्तो धेरै अहिले अब लस गराइहाल्ने टाइपको इन्भेस्टमेन्ट सेक्टरमा छैन। अहिले केही तल गयो भने यो रेन्जसम्ममा जान सक्ने देखिन्छ है त, यो रेन्जसम्ममा जान सक्ने देखिन्छ है त यो इन्भेस्टमेन्ट सेक्टर। सो अब त्यति पनि तल जाँदैन। सो अहिले होल्ड गर्दा नै राम्रो देखिन्छ है त इन्भेस्टमेन्ट सेक्टरमा। केही अब तल गयो भने केही अझै क्वान्टिटीहरू थप्दा हुन्छ है त इन्भेस्टमेन्ट सेक्टरमा, त्यस्तो नेगेटिभ केही पनि भएको छैन। स्टिल अब पोजिटिभ, धेरै पोजिटिभ हुनको लागि हैन, एग्रेसिभ बढ्नको लागि लगभग यो रेसिस्टेन्स जोनलाई चाहिँ क्लियर ब्रेक गरेर माथि जानुपर्ने हुन्छ इन्भेस्टमेन्ट सेक्टरमा। हो, जबसम्म यसको बिचमा छ त्यति बेलासम्म साइडवेजमै मुभ गर्ने चान्स अहिले धेरै त्यस्तै हामीले अनुमान गर्न सक्छौँ है त। इन्भेस्टमेन्ट सेक्टर साइडवेजको मार्केट हो इन्भेस्टमेन्ट। त्यस्तै ट्रेडिङ इन्डेक्सको नि कुरा गरेन है त। त्यस्तै डेभलपमेन्ट ब्याङ्किङ, त्यस्तै ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्समा के छ भन्दाखेरि ब्याङ्किङ इन्डेक्समा अस्ति होइन राम्रो बुलिस क्यान्डल सहित यो रेजिस्टेन्स जोनलाई चाहिँ ब्रेक गरेको थियो है त। अब रेजिस्टेन्स जोन ब्रेक गरेर केही रिट्रेस गर्न आउँछ हामीले भन्ने कुरा हामीले अनुमान गरेको थियौँ है त, अपेक्षा गरेको थियौँ। तर त्यो रेजिस्टेन्स जोन यहाँ रिट्रेस नगरिकन तल चाहिँ गएको छ। सो ब्याङ्किङमा केही निगेटिभ, थोरै निगेटिभ भएको छ है त। तर अहिले पनि हेर्दाखेरि यो जुन छ नि होइन, यो रेजिस्टेन्स, यो जुन एउटा सपोर्ट जोन हो, यसलाई चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ है त। यो यसको ब्याङ्किङ इन्डेक्समा हो, यसलाई चाहिँ अलिक यो रेन्जलाई हो, यो रेन्जलाई चाहिँ अलिक राम्रोसँग वाच गर्नु होला है त। यो यहीँ गएर अलिक सपोर्ट लिने चान्स अलिक धेरै छ कमर्सियल ब्याङ्किङमा। सो जे होस् भोल्युम चाहिँ राम्रो आइरहेछ 4-5 दिनदेखि। सो होल्ड गर्दा नै हुन्छ, अहिले त्यस्तो धेरै नेगेटिभ पनि भएको छैन। र ब्याङ्किङ इन्डेक्सको महत्त्वपूर्ण सपोर्ट जोन यहीँ छ। यहाँबाट केही थोरै घट्यो भने पनि अब धेरै त्यस्तो घट्ने टाइपको पनि छैन। यो ब्याङ्किङ इन्डेक्स लगभग 4% सम्मको गिरावट हामीले यहाँबाट अलिक रिस्क लिन सक्नुपर्छ है त। यहाँबाट 4% जति यही रेन्जमा गयो भने फेरि अझै क्वान्टिटीहरू थप्दै जानु ब्याङ्किङ इन्डेक्स, किनभने यो महत्त्वपूर्ण एउटा ठुलो सपोर्ट रेन्ज बनाएको छ, यहाँ सपोर्ट बनाएको छ। यसलाई चाहिँ ब्रेक गरेर तल जाने प्रोबाबिलिटी है त एकदम कम छ है त। सो त्यस्तो डराइहाल्नु पर्ने स्थिति केही पनि छैन ब्याङ्किङ इन्डेक्समा। अहिले जे होस् यो रेन्जसम्ममा जति पनि ब्याङ्किङ इन्डेक्स गइरहेको छ भने यसको गिरावटमा चाहिँ हामीले खरिदकै अवसर खोज्नुपर्ने हुनसक्छ ब्याङ्किङ इन्डेक्समा। त्यस्तै माइक्रो फाइनेन्समा पनि त्यही हो है त। यो जुन ट्रेन्ड लाइन छ नि होइन, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल जानु भएन। यसको ट्रेन्ड लाइनलाई चाहिँ यदि ब्रेक गरेर तल गयो भने चाहिँ नेगेटिभ हुन सक्ने देखिन्छ माइक्रो फाइनेन्समा। स्टिल योभन्दा हामी माथि नै छौँ, सो पोजिटिभ नै छ है त माइक्रो फाइनेन्समा पनि। र एउटा अर्को हेर्दाखेरि यसको सो स्टिल पोजिटिभ छ है त माइक्रो फाइनेन्स पनि, त्यस्तो नेगेटिभ केही पनि भएको छैन। सो अब यसमा चाहिँ अलिक राम्रो गेन हुनको लागि होइन यो रेजिस्टेन्स जोनलाई चाहिँ क्लियर ब्रेक गर्नु पर्यो होइन। ब्रेक गरेर फेरि नेप्से पनि अलिक राम्रो पर्फर्म गर्दै गयो भने चाहिँ हाम्रो नेक्स्ट टार्गेट चाहिँ हामी अलिक माथिसम्म राख्न सक्छौँ। त्यो लगभग यो रेन्जसम्म हुनेछ, यो रेन्जसम्म हेर्नु यहाँसम्म हामीले टार्गेट राख्न सक्छौँ है त। नेप्सेले अलिक राम्रो पर्फर्म गर्यो भने यो इन्डेक्स पनि माइक्रो फाइनेन्स पनि अलिक राम्रो पर्फर्म गर्न सक्ने देखिन्छ है त। त्यस्तो यहाँ अलिक एकुमुलेसन भइरहेको हामीले अहिले हेर्न सक्छौँ। सो यो ट्रेन्ड लाइनभन्दा माथि नै छ, सो पोजिटिभ छ। यसलाई चाहिँ ब्रेक गर्यो भने अलिक नेगेटिभ हुन सक्छ है त। सो अहिले चाहिँ बाइङ अवसर नै खोज लिनुपर्ने हुन्छ है त माइक्रो फाइनेन्समा पनि। त्यस्तै लाइफ इन्सुरेन्समा के भएको छ भन्दाखेरि लाइफ इन्सुरेन्समा पनि ब्रेकआउट यहाँ गरेको थियो यो रेजिस्टेन्स जोन, सानो रेजिस्टेन्स जोन है त। तर यसलाई चाहिँ ब्रेक गरेर फेरि सस्टेन हुन सकेन है त। र यसको चाहिँ सपोर्ट अहिले मिनिमम हामीले यो रेन्जसम्ममा राख्न सक्छौँ। हो यो चाहिँ सपोर्ट जोन हो, यसलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ लाइफ इन्सुरेन्स नेगेटिभ हुन सक्ने देखिन्छ है त। अहिले जे होस् पोजिटिभ नै छ है त, त्यस्तो नेगेटिभ भएको छैन लाइफ इन्सुरेन्समा पनि। सो अब लिक्विडिटी लिन यहाँ तल जान सक्ने देखिन्छ। भोल्युम पनि राम्रो आइरहेको छ, सो बाइङकै अवसर यसमा खोज्दा हुन्छ है त। यसमा पनि गिरावटमा चाहिँ बाइङ अवसर खोज्नु हो। त्यस्तै नन लाइफ इन्डेक्स हेर्दाखेरि नन लाइफ पनि अहिले चाहिँ राम्रो पर्फर्म गरिरहेको छ केही दिनदेखि, बट स्टिल अहिले चाहिँ धेरै राम्रो पनि भएको छैन नन लाइफमा, किनभने चाहिँ अहिले महत्त्वपूर्ण यो जुन ट्रेन्ड लाइन छ नि होइन, यसलाई चाहिँ ब्रेक गरेर तल गएको छ नन लाइफ इन्डेक्स। सो थोरै हामी नेगेटिभ यहाँ हुन सक्छौँ है त। र अहिले हेर्दाखेरि केही दिनदेखि, लगभग केही दिन नभनौँ, लगभग 2-3 महिनादेखि चाहिँ नन लाइफ इन्डेक्समा चाहिँ गिरावट केही अन्त्य भएको हो कि जस्तो हामीले यहाँबाट हेर्न सकिरहेछौँ है त। किनभने यहाँ एउटा राम्रो एसेन्डिङ ट्रायङ्गलको अप्पर ब्रेकआउट हुन्छ कि जस्तो यहाँबाट देखिन्छ है त। अहिले जुन यो ट्रेन्ड लाइन जुन बनाएको छ हो यो अप ट्रेन्डमा गइरहेको छ। सो थोरै हामी पोजिटिभ हुन सक्ने देखिरहेछौँ मिड टर्ममा हेर्दाखेरि। अब यहाँ के यो जुन लो पोइन्टहरू छ त्यो माथि माथि गइरहेको हामीले हेर्न सकिरहेछौँ। सो अब केही यो ट्रेन्ड लाइनसम्म गएर फेरि यहाँबाट बाउन्स ब्याक गर्न सक्ने देखिन्छ यो नन लाइफ इन्डेक्स। सो अबको यहाँ गिरावटलाई चाहिँ बाइङ अवसरको रूपमा खोज्नुपर्ने हुन्छ नन लाइफमा पनि है त। सो पोजिटिभ देखिरहेछ है त नन लाइफ पनि मिड टर्ममा हेर्दाखेरि। त्यस्तै अदर्समा हेर्दाखेरि अदर्समा ठ्याक्कै अब यो ट्रेन्ड लाइन छ है त। अब यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल चाहिँ जानु भएन, गयो भने थोरै नेगेटिभ हुन सक्ने देखिन्छ।
है त। सो यसको अब लिक्विडिटी लिन सक्ने जोन भनेको लगभग यो रेन्ज हो। हेर्नु यहाँ कति धेरै एकुमुलेसन भएको छ, यो रेन्ज चाहिँ अलिक यहाँसम्म आउन सक्ने देखिन्छ है त। यसको यहाँसम्म अलिक सपोर्ट बनाउन सक्ने देखिन्छ है त। अदर्स इन्डेक्स यहाँ थोरै धेरै दिनदेखि यहीँ एकुमुलेसन भइरहेको रिजन हो र अलिक ठुलो टाइम फ्रेममा हेर्दाखेरि यसको रेन्ज लगभग यो रेन्जसम्ममा रहेको छ। हेर्नु यहाँ यो रेन्जसम्ममा हेर्नु अदर्स इन्डेक्स अलिक यहाँसम्म आउन पनि सक्छ है त। अदर्स इन्डेक्स लिक्विडिटी लिने जोन, तर यहाँ आयो भने अलिक नेगेटिभ हुन सक्छ, किनभने यहीँ छ एउटा महत्त्वपूर्ण सपोर्ट। यसलाई चाहिँ ब्रेक गरेर तल गयो भने लोवर लो एउटा बनाउँछ है त। एउटा इम्पोर्टेन्ट सपोर्टलाई ब्रेक गर्यो भने नेगेटिभ हुन सक्छ है त। सो स्टिल यो रेन्ज, यो जुन सपोर्ट मैले बनाएको छु नि होइन, सो मिड टर्ममा हेर्दाखेरि यहाँसम्म जान सक्ने देखिन्छ हो। यसलाई चाहिँ ब्रेक गरेर तल गयो भने यहाँसम्म, तर यो जुन रेन्ज लास्ट रेन्ज यो यही हो क्या अदर्स इन्डेक्समा हो, यसलाई चाहिँ ब्रेक गरेर गयो भने चाहिँ यो बेरिसमा जान सक्ने देखिन्छ अदर्स इन्डेक्स हो। त्यही इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि यो दुईटा सपोर्ट लङ टाइममा यो हो र मिड टर्ममा चाहिँ यो सपोर्ट हो है त। यसलाई चाहिँ ब्रेक गरेर तल जानु भएन र लङ टर्ममा यो सपोर्ट जोन हो। त्यस्तै होटल इन्डेक्स के छ? होटल इन्डेक्स चाहिँ राम्रै देखिरहेछ अहिले है त। र यहाँबाट हामीले केही अलिक थोरै नेगेटिभ भएको छ यो होइन, होटल इन्डेक्स पनि थोरै नेगेटिभ भएको छ, तर अब यसको गिरावट यहाँसम्म हुन सक्ने देखिन्छ है त यसको। र यो रेजिस्टेन्स यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल गयो भने फेरि अर्को सपोर्ट जोन चाहिँ यो रेन्जसम्ममा रहनेछ है त। यो रेन्जसम्ममा यसलाई चाहिँ ब्रेक गरेर तल जानु भएन है त। यो सपोर्टलाई यसलाई चाहिँ ब्रेक गरेर गयो भने एकदम नेगेटिभ हुन सक्छ है त। अहिले जो प्रफिट बुकिङ भइरहेको हामीले हेर्न सकिरहेछौँ होटल इन्डेक्समा। सो त्यस्तो नेगेटिभ केही पनि भएको छैन, अहिले पनि हायर हाईमै रहेको छ यो होटल इन्डेक्स पनि। सो अहिले चाहिँ जे होस् अहिले चाहिँ करेक्सनकै रूपमा हामीले यसलाई यो गिरावटलाई हामीले लिन सक्छौँ। त्यस्तै फाइनेन्स इन्डेक्स हेर्दाखेरि अहिले एकदम राम्रो देखिन्छ है त। फाइनेन्स इन्डेक्स केही दिनदेखि चाहिँ राम्रो यहाँ एकुमुलेट भएर माथि गएको छ है त। अब अहिले चाहिँ यो रेजिस्टेन्स जोनमा चाहिँ टच गरेर फेरि यहाँ केही तल गएको हामीले हेर्न सकिरहेछौँ। र अहिले महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि सर्ट टाइममा चाहिँ यो जुन सपोर्ट सानो एउटा सपोर्ट छ हो, यसलाई चाहिँ ब्रेक गरेर तल जानु भएन। यसलाई चाहिँ ब्रेक गर्यो भने चाहिँ थोरै सर्ट टाइममा अलिक नेगेटिभ हुन सक्छ है त। र यसलाई चाहिँ ब्रेक गरेर तल गयो भने थोरै हामीले यो रेन्जसम्ममा फेरि गिरावट हुन सक्छ है त। यो रेन्जसम्ममा फाइनेन्समा अहिले चाहिँ केही प्रफिट बुकिङ भइरहेको हामीले हेर्न सकिरहेछौँ है त। फाइनेन्समा केही राम्रा कम्पनीहरू होइन बढेको छ है त, केही राम्रो प्रफिट पनि दिएको छ फाइनेन्स इन्डेक्सले। सो अहिले चाहिँ प्रफिट बुकिङ भइरहेको हामीले हेर्न सकिरहेछौँ। हो, यसलाई चाहिँ ब्रेक गरेर तल जानु भएन। यसलाई चाहिँ ब्रेक गर्यो भने फेरि यहाँसम्म झर्न सक्छ है त फाइनेन्स इन्डेक्स। अहिले चाहिँ करेक्सन छ, यो रेस्ट सपोर्टलाई चाहिँ रेस्पेक्ट गरेर फेरि माथितिर बाउन्स ब्याक गर्यो भने चाहिँ एकदम पोजिटिभ हुनसक्छ है त। किनभने यसमा हेर्नु हायर हाईमै रहेको छ यो पनि केही दिनदेखि है त। यहाँबाट यसरी गएर फेरि यहाँबाट माथि बाउन्स ब्याक गर्न सक्छ है त यो फाइनेन्स इन्डेक्स। किनभने अहिले राम्रो भोल्युम आइरहेको छ, अस्तिभन्दा यो रेन्जभन्दा नि बढी भोल्युम आइरहेको यहाँ छ है त। यो अहिलेको केही दिनदेखि राम्रो भोल्युम आइरहेको छ फाइनेन्स इन्डेक्समा। सो वाच लिस्टमा चाहिँ राख्नु होला है त फाइनेन्स इन्डेक्स, केही राम्रो अवसर दिन सक्छ है त फाइनेन्समा। त्यस्तै म्यानुफ्याक्चरिङ इन्डेक्स, म्यानुफ्याक्चरिङ इन्डेक्सको के कुरा गर्नु, अहिले यसको यो इन्डेक्स चाहिँ अलिक नयाँ आइपिओ कम्पनी जस्ताले यो बढेको छ है त। एसवाइपिएनएल सेल जस्ता कम्पनीहरूले र सागर डिस्टिलरीले गर्दाखेरि यो इन्डेक्स चाहिँ एकदम राम्रो मुभ गरेको छ। हो, ती कम्पनीहरूमा केही अहिले प्रफिट बुकिङ भइरहेको छ। सो केही यसमा पनि इन्डेक्समा पनि 4 दिनदेखि केही गिरावट भएको छ। हो, अब ती कम्पनीहरूमा के कस्तो पर्फर्मिङ गर्छ, धेरै तल त्यो कम्पनीहरूको प्राइस गयो भने यसको सपोर्ट चाहिँ अलिक यसको प्राइस पनि अलिक यो रेन्ज यो म्यानुफ्याक्चरिङ इन्डेक्स तलसम्म जान सक्छ है त। सो यदि ती कम्पनीहरूमा चाहिँ अलिक राम्रो चाम फेरि आयो भने यो म्यानुफ्याक्चरिङ इन्डेक्स फेरि राम्रो मुभ गर्न सक्छ है त। र अहिले हेर्दाखेरि अहिले पनि यो म्यानुफ्याक्चरिङ इन्डेक्स चाहिँ हायर हाईमै रहेको छ। सो त्यो नाताले हेर्दाखेरि राम्रै पर्फर्म गरिरहेको छ। सो अहिले चाहिँ यस यो गिरावटलाई चाहिँ बाइङ अवसरकै रूपमा खोज्नुपर्ने हुन्छ है त। म्यानुफ्याक्चरिङ इन्डेक्स अहिले राम्रो पर्फर्म गरिरहेको छ, अल टाइम हाईमा छ र अहिले चाहिँ यसको सपोर्ट रेन्ज यही रहेको छ। यो जुन मैले सपोर्ट बनाएको छु यो सपोर्ट रिजन छ, यहाँसम्म चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्स तल जान सक्ने देखिन्छ। सो ख्याल गर्नु होला है त, प्रफिट बुकिङ अहिले चलिरहेको छ म्यानुफ्याक्चरिङमा। त्यस्तै डेभलपमेन्ट ब्याङ्क हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा अहिलेको लागि यही सपोर्ट रिजन हो, यसलाई चाहिँ ब्रेक गर्नु भएन र यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल जानु भएन। यसलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा थोरै नेगेटिभ हुन सक्ने देखिन्छ। अहिले जे होस् यसलाई चाहिँ बाइङ अप्सनकै रूपमा खोज्नुपर्ने हुन्छ र यो ट्रेन्ड लाइनलाई चाहिँ माथि नै छ है त अहिले। सो नेगेटिभ चाहिँ केही पनि भएको छैन, अहिले केही प्रफिट बुकिङ भइरहेको छ भन्ने कुरा हामीले यहाँबाट हेर्न सक्छौँ है त। र भोल्युम पनि अहिले चाहिँ ठिकै आइरहेको छ अहिले पनि। सो त्यस्तो नेगेटिभ केही पनि भएको छैन र यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल जानु भएन। यसलाई चाहिँ ब्रेक गर्यो भने चाहिँ हाम्रो फेरि नेक्स्ट सपोर्ट रिजन लगभग यहाँसम्म हुनेछ है त। सो केही प्रफिटहरू छ भने बुक गर्दा हुन्छ है त डेभलपमेन्ट ब्याङ्क। र अरू इन्डेक्सहरूमा अरू सेक्टरहरूमा पनि त्यस्तै छ, अहिले चाहिँ प्रफिट बुकिङ चलिरहेको छ भन्ने कुरा हामीले हेर्न सकिरहेछौँ है त। सो त्यस्तो नेगेटिभ केही पनि भएको छैन। अब लिक्विडिटी लिन सक्ने देखिन्छ है त यो मार्केटले यो रेन्जसम्म गएर त्यसपछि फेरि बाउन्स ब्याक गर्न सक्ने देखिन्छ हो। यदि यसलाई चाहिँ ब्रेक गरेर तल गयो भने, यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ अलिक नेगेटिभ हुनसक्छ है त। सो अलिक ख्याल गर्नु होला, अहिले जे होस् बाइङ अप्सनकै रूपमा खोज्नुपर्ने हुन्छ है त हामीले। सो आजको यस भिडियोमा यति नै थियो। यदि भिडियो चाहिँ मन परेको छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक गरिदिनु होला। So thank you for watching this video.